डिजेलको मूल्य पुनः भारी वृद्धिसँगै यातायात व्यवसायीले फेरि भाडा वृद्धिको माग गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले एक विज्ञप्ति सार्वजनिक गर्दै पछिल्लो पटक भाडा समायोजनपछि नै दुई पटक इन्धनमा मूल्य वृद्धि भएको भन्दै फेरि भाडा समायोजन वा मूल्य वृद्धि फिर्ता लिन माग गरेको हो। व्यवसायीले अहिलेको असामान्य परिस्थितिमा सरकारले इन्धनमा लिँदै आएको विभिन्न शीर्षकका करहरू तत्काल छुट दिनुपर्ने र अन्तर्राष्ट्रिय बजारको मूल्य अनुसार समायोजन गर्नुपर्ने माग राखेका छन्। व्यवसायीले अब बारम्बारको विवाद अन्त्य गर्न इन्धनको मूल्य घट्दा भाडा घट्ने र बढ्दा बढ्ने गरी वैज्ञानिक स्वचालित मूल्य प्रणाली कडाइका साथ लागू गर्न माग गरेका छन्। इन्धनको मूल्य बढ्दा एक मिनेटमै लागू हुने तर भाडा समायोजनमा महिनौ लाग्ने परिपाटी रहेको व्यवसायी महासंघको गुनासो छ। पछिल्लो समय डिजेलमा प्रति लिटर कुल 55 रुपैयाँसम्मको मूल्य वृद्धिले यातायात व्यवसाय धान्नै नसकिने अवस्थामा पुगेको व्यवसायीको भनाइ छ। इन्धनको मूल्य वृद्धिको तुलनामा हालै गरिएको भाडा समायोजन अपर्याप्त रहेको र त्यसले व्यवसायीको लागत खर्च नउठ्ने गुनासो व्यवसायीले गर्दै आएका छन्। लामो दूरीमा चल्ने एउटै गाडीलाई इन्धनमा मात्रै ठूलो आर्थिक भार थपिएको छ। काकरभिट्टा पुगेर आउने एउटा गाडीले करिब 350 लिटर डिजेल खपत गर्छ। 55 रुपैयाँको वृद्धिले मात्रै एउटै गाडीलाई एकपटकको यात्रामा 19,250 रुपैयाँ अतिरिक्त खर्च थपिएको छ। चैत्र 25 गते केन्द्र सरकारले सार्वजनिक यातायातमा भाडा समायोजन गरेको थियो। यातायात व्यवस्था विभागले 13वटा सूचकलाई मध्यनजर गर्दै यात्रुवाहक सार्वजनिक यातायातको भाडा 16.71%, पहाडी क्षेत्रमा चल्ने मालवाहक सवारीको भाडा 21.68% र तराई क्षेत्रमा चल्ने मालवाहक सवारीको भाडा 15.75%ले बढाएको छ। त्यस यता दुई पटक इन्धनको मूल्य वृद्धि भइसकेको छ।